अबको पालो कृषि खबर। पर्वतका किसानले लगाएको धान र कोदोको गाभा कुहिने र जरामा किरा लाग्ने रोग देखिएको छ। रैथाने जातका धान र कोदोमा रोग देखिएपछि किसान चिन्तित भएका छन्। रोपेको महिना दिनमै गाभा कुहिने, मर्ने तथा गुवामा किरा लाग्ने समस्या देखिएपछि धान र कोदो मरेको किसानको भनाइ छ।
अगाडि पानी केही गरिएन सर, सबै मऱ्यो कोदो रोपे। कोदो रोपे यसरी नै मऱ्यो सबै। अनि त्यस पछाडि कोके हुन्छ, अनि त्यसपछि त्यतिकै छोड्यो। अहिले पनि यो गोड्दा गोड्ने बेलासम्म यस्तो हुन्छ, अनि त्यसपछि जब पक्रिने बेलामा अनि त्यसपछि तपाईँको यस्तो भएर पनि सबै मर्ने।
मा कोदो अद्भुत हुन्थ्यो, यति यति चाहिँ यति मान्छे चाहिँ सम्म नल हुन्थ्यो यसको। गत वर्ष पनि चाहिँ यस्तै गरेर साउनमै पाएको, अहिले यो वर्ष पनि साउनमै पाएको। यो गरा भनेको आलु लाएर एक मलखाता मल चाहिँ हालेको गरा हो, आलु लगाएको हो गराभरि। अब यहाँ अहिले खेती केही पनि छैन।
किसानहरूको बालीमा आकस्मिक रूपमा रोग देखिएपछि कृषि ज्ञान केन्द्र पर्वतले समस्या पहिचानका लागि स्थलगत रूपमा वैज्ञानिक सहितको टोली पठाएको छ। धान र कोदोमा देखिएको समस्या अध्ययनपछि मात्रै थाहा हुने विज्ञको भनाइ छ।
केही अघिल्लो वर्षहरूमाबाट सुरु भएको र यो विभिन्न रोगहरू चाहिँ देखा परेको र पछिल्लो केही वर्षहरूमा चाहिँ अलिकति धेरै फैलेको व्यापकको रूपमा देखिएको छ। र तिनै रोगहरू जसो हामीले जरामा पनि एक किसिमको किरा देखेका छौँ र अहिलेको हाम्रो प्रारम्भिक रूपमा यसो हेर्दाखेरि जुन रुट एफिड भन्ने चाहिँ हो कि जस्तो लागिरहेको छ हामीलाई। अब पक्कै प्रयोगशालामा लगेर सरले चाहिँ त्यसलाई यकिनका साथ गर्नुहुनेछ।
खेतमा सारिसकेपछि त मर्ने नै हो, त्यति बेलै हामीले अलिकति ख्याल गर्नुपर्छ, सावधानी हुनुपर्यो, त्यसलाई हटाउने अनि त्यसपछि त्यति बेला बियाडलाई पनि उपचार गर्ने।
यस्तो समस्या गत वर्ष सामान्य समस्या देखिएको भए पनि यो वर्ष भने पुरै फाँटमा लगाएको धान र कोदोमा देखिएको किसानले बताएका छन्। दुलुङ, ठुलो पोखरी, शङ्कर पोखरी, रानी पानी, पैयुँ, हटिया, बराचौर, पाङ, खुरकोट, बाजुङको अन्नबालीमा रोग किराको समस्या देखिएको छ। रोग पहिचान भएपछि मात्रै रोग निदान र रोकथामको लागि औषधि सिफारिस गरिने विज्ञहरूको भनाइ छ।